नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम यस विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। दर्शक, आजको यस विशेष कुराकानीको यस विशेष क्षणमा हामी अलिकति कोभिड-19लाई, हुन त यति बेला राजनैतिक माहौल पनि त्यत्तिकै चर्काचर्की भइरहेको छ, गरमागरम भइरहेको छ। त्योदेखि बाहेक आएर यति बेला मेलम्ची खानेपानी आयोजनाको पनि सिंहदरबारमा चाहिँ अबको केही समय पश्चात पत्रकार सम्मेलन हुँदैछ। धेरै कुराहरूले चाहिँ मुलुक अगाडि बढिरहेको र त्यस्तै गरेर चाहिँ डेडलकमा अड्किरहेको यो बेला रहेको छ। त्यसै मध्येमा यति बेला कोभिड-19 को कारणले गर्दाखेरि पनि नेपालमा एउटा किसिमको चाहिँ डर र त्रासको अवस्था चाहिँ फैलिरहेको छ। झन् झन् दिनानुदिन हेर्दै जाने हो भनेदेखि त्यसको ट्रेन्ड पनि बढ्दो क्रममा नै रहेको छ। र यसै मेसोमा आज हामी चाहिँ कोभिड-19 र यति लामो समयको लकडाउन अनि सरकारले गर्न नसकेको कामहरू र काठमाडौँमै पनि ट्राभल हिस्ट्री नभएकोहरूमा पनि कोभिड-19 देखिनु र त्यो सँगसँगै काठमाडौँका ढलहरूमा पनि कोभिड-19 को भाइरस चाहिँ छ, कोभिड-19 छ भन्ने किसिमका चाहिँ कुराहरू आइरहँदाखेरि यो के हो त भन्ने विषयमा आज हामी केन्द्रित हुन जाँदैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा फिजिसियन तथा मृगौला रोग विशेषज्ञ र स्टार हस्पिटलमा यति बेला उहाँले चाहिँ कोभिड-19लाई चाहिँ लिड गरिरहनु भएको छ, हेरिरहनु भएको छ, डाक्टर अनिल पोखरेल यति बेला हाम्रो चाहिँ हामीसँग हाम्रो स्टुडियोमा चाहिँ हुनुहुन्छ। स्वागत छ यहाँलाई डाक्टर साहब।
हस्, धन्यवाद रोहनजी।
यति बेला अब यो कोभिड-19मा हामी चाहिँ केन्द्रित रहिरहेका छौँ डाक्टर साहब, होइन? अब लकडाउनको पनि यत्रो दिन मोर देन 100 डेज त भइ नै सकेको छ र अहिले आएर चाहिँ मोर देन 100 डेज अन्तको कुरा गर्ने हो भनेदेखि अब एउटा हाइट लिएर अनि बिस्तारै चाहिँ डिनोमामा जाने भनेर त्यो ट्रेन्ड चाहिँ देखिरहेको बेलामा हाम्रोमा चाहिँ बढ्दै गइरहेको छ। यो ओभरअल एनालिसिस चाहिँ कसरी गरिरहनु भएको छ, कस्तो छ हाम्रो कन्डिसन?
अब यसै पनि हेर्ने भने अमेरिकाभन्दा इन्डिया 2 महिना ढिलो र 2 महिना त्यसभन्दा 2 देखि 3 महिना ढिलो हामी छौँ।
हजुर
र हाम्रो धेरै जुन सरेर आउनुभएका छ उहाँहरू चाहिँ इन्डियाबाट कुनै न कुनै रूपमा लिएर आएर त्यसमा पनि के भयो भन्दा आएर हामीले उहाँहरू लकडाउनको पिरियडमा चाहिँ मोस्ट अफ चाहिँ इन्डियाको बोर्डरमा अड्किनु भयो। बोर्डरमा अड्किँदाखेरि के भयो, न त्यहाँ क्वारेन्टाइन भयो न केही चिज भयो, सबैलाई एकै ठाउँमा उहाँहरू जसरी सक्यो त्यसरी अड्केर बस्नुभयो र त्यसमध्येमा जतिलाई लागेको थियो त्यसमध्येमा पक्कै पनि त्यहाँ भित्रभित्र सर्यो होला भन्ने मेरो अनुमान छ। त्यसमध्येमा केही चाहिँ हामीले क्वारेन्टाइनभित्र छिरायौँ, त्यो जतिजना अड्किनु भएको थियो त्यसमध्येमा केहीलाई हामीले क्वारेन्टाइनमा छिरायौँ होला र केही त्यसैभित्र जानुभयो होला भन्ने मेरो अनुमान।
हजुर,
मैले डाइरेक्टली नहेरे हुनाले मेरो अनुमान चाहिँ कस्तो छ भन्दा त्यहाँ केही मान्छेलाई लाएर आउनुभएको थियो, त्यहाँ जम्मा भएका धेरैजना नलागेका मान्छेहरू हुन्थ्यो, सबैजना अर्काको देशमा बिच बाटोमा अड्किँदाखेरि पक्कै पनि उहाँहरूले जसरी सक्यो त्यसरी ज्यान जोगाएर बस्नुभयो होला खाना खाएर। त्यो बिचमा सँगै नै बस्ने पर्ने अवस्था आयो होला र उहाँहरूभित्र त्यहाँ गर्दाखेरि सबैजनालाई के कुनै न कुनै हदमा छिर्यो र भित्र छिर्ने बेलामा हामीले केहीलाई चाहिँ क्वारेन्टाइनभित्र एक्वायर गर्न सक्यौँ, केहीलाई सकेनौँ होला, नसकिकन भित्र गएको पनि थुप्रै न्युजहरू आइरहेछन्। र ती भित्र आए र भित्रभित्रै बिस्तारै हाम्रो समाजमा एकले अर्कालाई सार्ने व्यवस्था भयो कि भएन, अझै त्यो पनि हामीले निर्कुलमा पुग्ने बेला भइसकेको छैन। अहिले हामीले देखिरहेका चिजहरू के हो भन्दा जतिलाई हामीले क्वारेन्टाइनभित्र छिरायौँ त्यसको PCR जुन गऱ्यौँ त्यो चिजको मात्रै हामीसँग भएको नतिजा हो। र केही फाटाफुट्टा चिजहरू चाहिँ देखिँदैछ, अचानक आएका चिजहरू जुन हामीले पनि काठमाडौँमा देखिसक्यौँ, जसको डाइरेक्टली कन्ट्याक्ट नभएका मान्छेहरूमा पनि देखिसकेको छ।
एकदमै।
त्यो भनेको कुनै न कुनै हदमा उहाँहरूमध्ये कोही एकजनाले सारेर आएकै हुनुपर्छ।
तर यस्तो पनि भनिएको छ नि त, ट्राभल हिस्ट्री पनि देखिएको छैन, जसलाई देखिएको छ यहाँ, होइन? केहीमा त होला तर केहीमा नदेखिएको पनि अवस्था रहेको छ।
नदेखिएको भनेको मैले भनिहालेँ नि,
अब बच्चामै देखिएको छैन ट्राभल हिस्ट्रीदेखि लिएर, बिसाइड that काठमाडौँको ढलमै देखियो भन्ने किसिमका चाहिँ कुराहरू आइरहेको छ।
ट्राभल हिस्ट्री भनेको
ढलमा त एकजना दुईजनाको कारणले गर्दा त देखिँदैन, होइन? यो त मासमा गयो भनेन अनि त्यसपछि चाहिँ ह्युमन त्यो एक्सक्रिटाबाट चाहिँ देखिने हो।
एक्सक्रिटामा स्पेसली स्टुलमा कोरोना देखिन्छ भनेर प्रुभ भएकै चिज हो। हामीले पनि क्वारेन्टाइन गर्दाखेरि चाहिँ सकेसम्म अलग्गै कोठामा बस्ने, टोयलेट अलग्गै युज गर्ने भन्ने कुरा एउटा गाइडलाइनमै छ। यदि सकिन्न भन्यो भने पनि जुन ठाउँमा यदि मासमा राख्नुपर्ने हुन्छ त्यसको लागि एकजना टोयलेट गइसकेपछि त्यसलाई निर्मलीकरण गरे पछाडि मात्रै अर्को एकजना जानुपर्ने त्यो नियमै छ, क्वारेन्टाइनको सरकारले बनाएको नियमै छ। भनेको अर्थ स्क्रिटामा जान्छ भन्ने स्योर छ। र हिजो मात्र मैले पनि पढायो जुन चाहिँ एक्सक्रिटामा देखियो, डिफ्रेन्ट टाइममा टेस्ट गर्दाखेरि देखियो, दुई ठाउँमा देखियो भनेर। यसको अर्थ त्यो त कहीँ न कहीँबाट आएको होला। अब त्यो चाहिँ छुट्याउनु पऱ्यो कि हाम्रो क्वारेन्टाइन मध्येको कहीँबाट पऱ्यो कि परेन, यदि परेन भने चाहिँ अनि त्यसलाई बल्ल भन्न सकिने भयो। त्यो त एक ठाउँबाट लिएको जुन चाहिँ अथवा जस्तो पाटनबाट आएको, पाटन हस्पिटलबाट आएको एक्सक्रिटाको चाहिँ होइन भन्ने कुरा हामीलाई स्योर हुनु पऱ्यो नि, त्यो कहाँबाट आएको भन्ने कुरा एक्ज्याक्ट खोलिएको छैन।
तर क्वारेन्टिन तर यस्तो हुन्छ नि त, अब एकजना दुईजनाको कारणले गर्दाखेरि त्यो ढलमै देखिने भन्ने हुन्छ त, ह्युमन एक्सक्रिटा एकजनाको कारणले अथवा दुईजनाको कारणले ल पाँचैजनाको कारणले पनि ढलैमा नै देखिने भन्ने हुन्छ त।
अब त्यो एक्ज्याक्ट चाहिँ हाम्रो कम्युनिटी मेडिसिनको जुन एक्सपर्ट हुनुहुन्छ यसले यतिजना भएपछि त्यो भन्ने हुन्छ होला। अब त्यसमा पनि कुन ठाउँबाट लिएको र त्यसको ट्र्याक डाउन गर्दै गयो भने त सायद भेटिन्छ नै होला त्यो कहाँबाट भएको भन्ने कुरा। तर यसले एउटा कुराको चाहिँ के इङ्गित गर्छ जस्तो लाग्छ भने मेरो विचारमा पनि कहीँ न कहीँ कुनै न कुनै रूपमा हामीले थाहा नपाउने गरी समाजमा गइरहेछ कि भन्ने कुराको शङ्का गर्नुपर्ने जरुरी चाहिँ देखिन्छ कि जस्तो लाग्छ।
भन्नाले यो कुरालाई यसो मध्यनजर गर्ने हो भनेदेखि त बाहिरबाट मात्रै भन्दा पनि यो त विभिन्न किसिमको भाइरसले नेपालमै पो जेनेरेट भयो कि भन्ने पनि त्यो एउटा म्यासेज त जाला नि त।
नेपालमा भन्दा पनि अब हाम्रो 90 दिनमा, 90 दिनमा त एकले अर्कोलाई सारेर थर्ड फोर्थ जेनेरेसन जाने बेला भइसक्यो नि त। अब त उताबाट आयो 15 दिनको एउटाको क्वारेन्टाइन, 15 दिनको अर्को क्वारेन्टाइन, 15 दिनको अर्को क्वारेन्टाइन मात्रै हिसाब गर्दै गयो भने थर्ड फोर्थ जेनेरेसन जानुपर्ने बेला हुन लाग्यो कि।
फोर्थ जेनेरेसन त पुगिसकेको छ।
त्यसकारण यदि भित्र रहेछ भने यसलाई चाहिँ हामीले टेस्ट नगरिकन यसै अन्दाजको रूपमा भन्न सक्दैनौँ। यसको जहाँ जहाँ जस्तो कम्युनिटी बेसमा टेस्ट गर्ने हो कि अथवा अस्पतालमा मात्रै आएका सबै बिरामीको लागि टेस्ट गरेर त्यसको ट्र्याक डाउन गर्दै जाने हो कि पछाडि फर्केर हेर्ने, किन हामीले सबैलाई गर्न सक्ने हाम्रो देशको अवस्थाले त सक्दैन जस्तो लाग्छ। त्यसकारण कुनै एउटा पोइन्टमा आएको मान्छेलाई जस्तो हिजो मात्रै सरकारले एउटा अर्को निर्णय के गरेको छ भने डायबिटिस हुनेवालाहरूको, किडनीको रोग हुनेवालाहरूको, के अरे आइसियुमा भर्ना हुनेवालाहरूको उहाँहरूको चाहिँ सबैको जाँच गरौँ ताकि छुटपुटलाई पनि नछोडौँ। पहिलाको क्राइटेरियाभित्र नपरेकाहरूलाई पनि अहिले धेरैजनालाई इन्क्लुड हुने गरी चाहिँ थप गरेको छ सरकारले। त्यो अनुसारले गऱ्यो भने अलि धेरैजनामा टेस्ट हुन्छ। यो टेस्ट भयो भने मात्रै, जस्तो अस्ति स्टार हस्पिटलमा जुन हामीले उपचार गरेको थियौँ उसको हेर्ने हो भने पनि उसले आफूले भन्दा हुन त दुई तिनवटा अस्पताल गएको हो, तर डाइरेक्ट हेर्ने भने 1 महिना अगाडि मात्रै उसले PCR test गरेको, त्यतिखेर नेगेटिभ देखिन्छ, त्यस पछाडि ऊ घरमा बसेको मात्रै भन्छ। मैले आउने बित्तिकै मैले आफै नै डिल गरेको थिएँ त्यो बिरामीलाई। यसो पहिला एक महिना अगाडिको PCR report ठिक छ र बिरामीको सबै कुरा सुन्दा चाहिँ यसलाई त्यो होइन होला, उसको पुरानो रोगले मात्र रोग बढाएको होला जस्तो मलाई फिल भएको थियो पहिलोचोटि इन्फ्लुएन्जा। तर पनि हामीले त्यसलाई यो गर्नु हुँदैन, यसै पनि ऊ इम्युनो कम्प्रोमाइज छ, पहिलेदेखि उसको भित्र लड्ने शक्ति कम छ, यदि लाग्यो भने लाग्छ भन्ने हिसाबले हामीले त्यसलाई आइसोलेसन जुन हाम्रो प्रक्रिया छ त्यो राख्ने क्रिमले अलग्गै पछाडि डोरबाट हामीले वेदेखि अलग्गै बनाएको छौँ र आइसोलेसन आइसियुमा स्टार हस्पिटलमा आइसोलेसन आइसियुमा राख्यौँ र त्यहाँ उपचार गऱ्यौँ।
स्टार हस्पिटलमा
मिनिममभन्दा मिनिमम म्यान पावर युज भने इन्भल्भ गरेर अरू सबै मान्छे हामी बाहिर बसेर त्यहाँ जतिजना भित्र जानुपर्छ त्यतिजना मात्र भित्र इन्भल्भ गरेर त्यसलाई उपचार गर्ने प्रयास गऱ्यौँ। 4 घन्टा जतिको हाम्रो अनुरोध हुन्छ। ऊ काठमाडौँमा आएपछि धेरैवटा हस्पिटल खोज्दा खोज्दा हाम्रोमा आइपुगेको रहेछ। तलै हेर्ने बित्तिकै उसलाई इन्टुबेसन त्यो भेन्टिलेटरमा राख्नुपर्ने निर्णय गरेर हामीले गेटबाट छिरेको 15-20 मिनटभित्रमा हामीले माथि लगेर इन्टुबेसन भेन्टिलेटरमा राखिसकेका थियौँ, तर पनि बचाउन सकेनौँ 4 घन्टाको अनुरोध प्रयासले पनि। र त्यसको टेस्ट हामीले पाटनमा पठाए पछाडि पोजिटिभ रिपोर्ट आयो। यति गर्दाखेरि पनि हाम्रो म्यान पावर चाहिँ एकदम मिनिमल म्यान पावर मात्रै हामीले क्वारेन्टाइनमा राख्नु पऱ्यो, किन भन्दा हामी पहिले नै सजग थियौँ कि यस्तो बिरामीमा हुनसक्छ त्यो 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 भनेर लिएर गएको थियौँ।
यो तपाईँहरूले अब नजिकबाट चाहिँ त्यो बिरामीलाई देख्नु भएन भन्नाले कस्तो किसिमको चाहिँ कन्डिसनबाट चाहिँ उनीहरू जाँदो रहेछ, कतिको चाहिँ डिफिकल्टी हुँदो रहेछ?
मैले त सुरुदेखि नै
किनभने हाम्रो नेपालको केस र नेपालमा देखिएको केस र चाहिँ जसले मृत्युवरण गरेका छन् उनीहरूको अगाडि नै हेर्ने हो भने पनि, उनीहरूलाई नै निहाल्ने हो भने पनि सिम्टमहरू देखिएको अवस्था रहेको छैन होइन?
अब उसको पनि तिन दिनदेखि उसको सिम्टम्स छ होइन, उसको थाहा पाउने गरेको उसलाई गाह्रो 3 दिनदेखि भएको छ र उसले 3 दिन अगाडि नै हस्पिटल एप्रोच गरे पनि छैन, एक दिन अगाडि मात्रै एप्रोच गरेको छ र त्यहाँ चाहिँ अलि सिरियस भएको हुनाले काठमाडौँ नै जानुपर्छ भनेर भनियो उसलाई र ऊ काठमाडौँमा आयो।
अब कस्तो भयो, कस्तो चाहिँ
काठमाडौँमा आएर पनि 2-3 वटा हस्पिटल घुमे पछाडि मात्रै हाम्रो हस्पिटलमा आइपुगेको अवस्था छ। र आजको त्रास कस्तो छ भन्नुहुन्छ भने पहिला त म हो नि त, म हो पहिला होइन, मान्छे म बाँच्नुपर्छ भनेर सबैमा आउनु स्वाभाविक हो। यो डर हुनुपर्छ, मान्छे नै डरै भएन भने त मान्छे नै भएन। अच्छा, डर के को छ भन्दा त्यो रोग मलाई सरिहाल्छ कि भनेर डर हुने बित्तिकै के हुन्छ भन्दा मान्छेको एउटा साइकोलोजी, त्यो सकेसम्म त मैले हेर्नु नपरे हुन्थ्यो, मैले गर्नु नपरे हुन्थ्यो भन्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ मेडिकल फ्रेटर्निटीलाई चाहिँ प्रोटेक्ट गर्न सक्यौँ अथवा हामीले गर्न सक्छौँ भन्ने कुराको एउटा कन्फिडेन्स डेभलप गर्न सक्यौँ भने चाहिँ त्यसलाई सजिलै फर्स्ट फेजमै उसको उपचार हुन्थ्यो कि अथवा चाँडै उपचार पार्नु भएको भए त्यो बाँच्थ्यो कि, ऊ मात्रै होइन कोही पनि हाम्रोमा जतिजना एक्सपायर हुनुभएको छ अथवा उहाँहरूलाई बचाउन सकिएको छैन, कहिलेकाहीँ त गर्दा गर्दै पनि नसकिने हुन्छ। उसको केस हेर्ने भने 3 महिनादेखिको रोग थियो, 3 महिनादेखिको न्युमोनिया थियो, त्यसमा थपिएको रोग मात्र हो यो। तर जसको पुरानो रोगै थिएन त्यसमा हुँदाखेरि त निकै नै गाह्रो अवस्था हुन्छ फ्यामिलीलाई पत्ता लगाउनलाई पनि। अर्कोलाई मैले यसलाई अर्को तरिकाले हेर्छु जहिले पनि, यसलाई स्वास्थ्यकर्मीलाई लाग्ने मात्रै होइन कि स्वास्थ्यकर्मीलाई यदि कुनै पनि कारणले रोग लाग्यो भने त, जस्तो मलाई रोग लाग्यो भने त मैले दिनमा 50 जना अहिले बिरामी हेरिरहेको छु भने मलाई कुनै पनि कारणले मैले राम्रो प्रोटेक्सन मेरो गर्न सकिनँ र मलाई रोग थपेँ भने मैले त अरू 50 जनालाई एभ्री डे सार्छु नि त। र त्यो 50 जना को हो भन्दा नर्मल मान्छे होइनन्, फेरि ती सबै चाहिँ कुनै न कुनै कारणले रोग लागेका मान्छे हुन् र तिनलाई अझै मैले रोग थपिदिएँ भने के हुन्छ भन्दा त उसको मृत्यु हुने चान्स त धेरै हुन्छ।
यो चाहिँ के नेपालको सिनारीमा मात्रै त्यस्तो देखिया हो कि इन्टरनेसनली नै त्यस्तो हो?
सबै नै त्यस्तै हो, सबै नै त्यस्तै
किनभने यहाँ त कतिसम्म पनि केसेस आयो भनेदेखि अब तपाईँको चाहिँ छोएर नबस्नु अथवा चाहिँ डिस्टेन्स मेन्टेन गर्नु भन्ने कुराहरू आइरहेछ नि, तर यहाँ त के भने सुत्केरी आमालाई देखिनु होइन, बच्चालाई नदेखिनु, यस्तो केसेस पनि त देखियो नि त।
होइन। अब दुई तिनवटा चिजहरू हुन्छ यसमा। अब हामीले अझै टेस्टको दायराहरूमा फरक पर्छ। जस्तो आमालाई लायो, आमालाई लाएपछि सन्चो भयो, उसलाई PCR negative, जस्तो 14 दिनपछि त हामी नेगेटिभ आउँछ भन्छौँ नि, त्यो बिचमा उसले 7औँ दिनमा बच्चालाई सारेको रहेछ भनेर अरू 7 दिन पछाडि हामीले टेस्ट गऱ्यौँ भने त ऊ त सन्चो भइसकेको हो नि त, PCR पो नेगेटिभ आयो, त्यो उसलाई पहिला रोग लागेको थिएन भन्ने कुराको त हामीले त्यहाँ प्रुभ गर्न सकेनौँ नि। अहिले बच्चालाई देख्यो, त्यो बिचको ग्याप त छँदैछ नि,
त्यही त त्यो बच्चालाई नदेखिएको कन्डिसन होइन, आमालाई देखिएको कन्डिसन। किनभने यहाँ त अब तपाईँको दुध खुवाउनेदेखि लिएर बच्चालाई त आमाले त लगभग हातैमा टसाएर छातीमै टसाएर राखिराख्ने हो भन्दाखेरि त बच्चालाई चाहिँ नदेखिनुको कारण चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू।
सबै चिज गरेर हुन्छ आफ्नो। अब होइन त्यो आफ्नो एउटा इम्युनोलोजिकल आफ्नो भित्रबाट सहन सक्ने क्षमता कति हुन्छ त्यसमा फरक पर्छ।
इभन के इन्फ्यान्टमा पनि त्यो हुन्छ, न्यु बोर्न बेबीमा पनि त्यो हुन्छ।
र अर्को हुनसक्छ, त्यो त सबैलाई त लागेको छैन, लाग्दैन पनि। र अर्को चाहिँ हाम्रो टेस्टकै पनि त आफ्नो एउटा लिमिटेसन छ, 60 to 70% भन्छौँ हामी। यदि नेजलबाट राम्रो स्वाब लिएको छ भने त्यसले देखाउन सक्ने क्यापेसिटी 10 जनामा 6 जनाको त पोजिटिभ आउँछ। 10 जना पोजिटिभ मान्छेलाई यदि लिएर आएर हामीले टेस्ट गऱ्यौँ भने 6 जनाको पोजिटिभ आउँछ, 4 जना त कसै न कसै आधारमा मिस गर्छौँ हामीले यदि सिम्टम्स छैन भने। सिम्टम्स छ भने त्यसलाई फेरि रिटेस्ट गर्छौँ होला, छैन भने त हामी त्यसलाई छोडिदिन्छौँ नि त।
भन्नाले यही कारणले गर्दा नै सर्छ भनेर भन्न सक्ने ठाउँ पनि रहन्छ।
अब आजको मेडिकल साइन्सले जति भनेछ त्यसलाई त मान्नु पर्ने होला, मलाई त्यसलाई त मान्नै पर्यो।
त्यसलाई त मान्नु पर्यो, त्यसलाई त मान्नु पर्यो।
हामीले मेडिकल साइन्सले आजको दिनमा क्लोज कन्ट्याक्टमा बस्यो भने सासबाट पनि सर्छ हाम्रो उसबाट, र पर गयो भने चाहिँ हामीले सास फेर्दाखेरि निक्लेका कीटाणुहरू 1 मिटर डिस्टेन्स गऱ्यो भने चाहिँ त्यो भुइँमा झरेर जान्छ र त्यसलाई टच गरेर फेरि हामीले कुनै न कुनै किसिमले भित्र नल्याएसम्म त्यो जाँदैन भन्ने नै छ।
यो अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि अब इन्क्रिज भइरहेको छ है। नेपाल अब काठमाडौँकै कुरा गर्ने हो भने पनि अब कहाँबाट कसरी यो को कोसँग टच भयो भन्ने कुराहरू चाहिँ अन्यलमै छौँ भन्दाखेरि हामी अहिले चाहिँ कुन चाहिँ फेजमा छौँ भनेर भन्न सक्ने अवस्था रहन्छ हामी?
ठ्याक्कै फेज त भन्ने अहिले कम्युनिटी फेजमा अब हाम्रै एक्सपर्टहरूले, म त ठ्याक्कै त्यो कम्युनिटी एक्सपर्ट होइन, तर हाम्रै कम्युनिटी एक्सपर्टले पनि कसैले गइसक्यो भन्छौँ, कसैले गएको छैन भन्छौँ। किन यो डिफाइन गर्ने भनेको कम्युनिटी एक्सपर्टले नै गर्ने हो, not a clinician, क्लिनिसियनले गर्ने होइन यो।
कम्युनिटी एक्सपर्ट, अब यो कम्युनिटीमा जाँदाखेरि देखिने सिम्टम चाहिँ के हो त? कस्तोलाई चाहिँ हामीले मान्ने, कस्तोलाई चाहिँ हामीले कम्युनिटी मान्ने त?
सिम्टम्स चाहिँ एउटै हो, सिम्टम्स चाहिँ एउटै हो। जब हामीले कसैलाई रोग लागिरहेछ र त्यसलाई डिफाइन गर्न सकिरहेको छैनौँ भने कहाँबाट सर्यो, कहाँबाट सर्यो भने बल्ल हामी कम्युनिटीमा गयो भन्नु पऱ्यो। जहाँसम्म हामीले कन्ट्याक्ट ट्रेसिङ गर्न सकिरहेछौँ त्यहाँसम्म चाहिँ कम्युनिटी भएन। यहाँबाट सर्यो होला भन्ने बेलासम्म त
भन्नाले काठमाडौँको केसलाई लिने हो भने अहिलेसम्म चाहिँ हामी कम्युनिटीमा गयौँ भनेर भन्न सक्ने ठाउँ छ?
भनिरहेको छैन। हाम्रो एडिसिडीले भन्नु पऱ्यो त्यो कुरालाई, उहाँहरूले तोकेर भनिदिनु पऱ्यो कि कम्युनिटीमा गएको हो भनेर।
किनभनेदेखि अब काठमाडौँमा देखिएको केसमा त हामीले ठ्याक्कै कन्ट्याक्ट ट्रेसिङ त छैन।
छैन, त्यो ट्रेसिङ छैन। स्पेसली अस्ति म केएमसीमा पनि काम गर्छु, काठमाडौँ मेडिकल कलेजमा। त्यहाँ आएको एउटा बच्चा जुन एपेन्डिसाइटिस भएर आएको थियो, ऊ बच्चाको पनि हामीले ठ्याक्कै चाहिँ गर्न सकेनौँ। पछि इडिसिडीले गरेर पछि फाइनल आएको रिपोर्ट चाहिँ मलाई थाहा छैन, तर ठ्याक्कै कन्ट्याक्ट ट्रेसिङ गर्न सक्ने अवस्था छैन।
यो चाहिँ के हाम्रो नेपालको कन्डिसनमा चाहिँ हामी स्वास्थ्य क्षेत्रमा अलिकति विक भएकै कारणले गर्दाखेरि चाहिँ ओभरअल हामीले म्यानेज गर्न नसकेको अवस्था हो अथवा चाहिँ के हो?
यो वास्तवमै हाम्रो अब प्रत्येकजनाको कन्ट्र्याक्ट, प्रत्येकजनाको हाम्रो हिस्ट्री पनि छैन, के पनि छैन, को कता जान्छ भनेर त्यति ठुलो गर्न पनि सक्दैनौँ। र हामीले हिस्ट्री पनि अस्ति आएको हाम्रोमा आएको पनि उसले आउने दिनमा उसले हामीलाई सही हिस्ट्री कहाँबाट आएको भन्ने कुरा पनि रौतहटबाट भनेन। उसले रौतहटबाट भन्यो भने तपाईँले लिनुहुन्न भनेर नभनेको हुन्छ, गाह्रो छ, काम गर्ने गाह्रो छ।
मानिस आफैले पनि नभन्ने।
भने किन रौतहटबाट म आएको भन्यो भने हाम्रोलाई लिँदैन भन्ने कुरा हुन्छ अरे कि।
तर एउटा उनको कुरा पनि त धेरै हदसम्म त जायज हो नि त, किनभनेदेखि अब हस्पिटलले पनि लिएको छैन।
ए जायज छ, किनभने हामीले कुनै न कुनै ठाउँमा त्यो ठाउँमा पुऱ्यायौँ होला, जाकि उसले ठग्नु पऱ्यो नि त। तर पछि भने उसले मैले नै कुरा गरिरहेको थिएँ उसँग, हामी रौतहटबाटै आएको, के गर्ने भन्दा ठिकै छ, तपाईँ रौतहटबाट के भयो भने तपाईँलाई म कहीँ पनि पठाउन, तर सजिलै वार्डमा चाहिँ राखिदिएर म आइसोलेसनमा राखेर चाहिँ उपचार सुरु गर्छु भनेर स्टार्ट गऱ्यौँ होइन। तर यसको एउटै मात्रै उपाय हो, सकेसम्म हामीले म्याक्सिमम् PCR गरेर म्याक्सिमम् डेफिनेटिभ डायग्नोसिस गरेर अनि छ कि छैन डेफिनेटिभ डायग्नोसिस गर्दाखेरिको यहाँलाई भन्न खोजे जस्तो कुनै पनि मान्छे अस्पतालभित्र छिर्यो, त्यसको कोरोना हो कि मलाई सर्छ कि भनेर मैले उपचार गर्नु अथवा मेरो स्टाफहरूले कसैले पनि स्टाफ उपचार गर्दाखेरिको एउटा अवस्था र यसलाई कोरोना छैन यो क्लियर छ भनेर त्यसलाई उपचार गर्दाको अवस्था पक्कै पनि फरक पर्छ होला। तपाईँको घरभित्र पनि कोही मान्छे छिर्यो, सपोज तपाईँले घरभित्र छिर्यो, तपाईँले कोठामा बोलाउने कि नबोलाउने आजको दिनमा तपाईँको एउटा भित्री मनले के सोध्छ, यसलाई कोरोना त छैन
एकचोटि चाहिँ मानिसको सेन्टिमेन्टलाई हिट गर्छ
सोच्नुहुन्न, तर मलाई पटक्कै छैन, म एकदम क्लियर छु, मेरो PCR भर्खर टेस्ट गरेर आएको, म क्लियर छु भने तपाईँ त्यसलाई भित्र गर्नुपर्ने जुन सत्कार छ त्यसमा र यसलाई कोरोना छ कि भन्ने सत्कारमा फरक पर्छ कि पर्दैन?
एकदमै,
एकदमै पर्छ। त्यस्तै हाम्रो उपचारमा पनि पक्कै पनि उपचार फरक पर्छ। जसले जति ठुलो गफ दिए पनि तपाईँहरूले गर्नुपर्छ, तपाईँहरू यत्रो सेवामा बसेको, तपाईँहरूले यो सबै गर्नुपर्छ भने पनि
किनभने एकजना बिरामीको कारणले गर्दाखेरि अरू 100जना बिरामीलाई पनि त हामीले त हेर्नुपर्ने हुन्छ, कन्डिसन त हेर्नुपर्ने हुन्छ।
र त्यो उपचारमै फरक पर्छ। अर्को यदि हामी अस्पतालको तर्फबाट त्यो हामीले जुन हाम्रो स्वास्थ्यकर्मी छ त्यसलाई प्रपर सुविधा प्रोटेक्सन गरेनौँ भने के हुन्छ, उसलाई त्यो हाम्रो स्वास्थ्यकर्मी कसैलाई पनि सर्यो भने त उसले त 5 जना बिरामी अरू 10 जना बिरामी हेरिरहेको हुन्छ, उसलाई सार्ने सम्भावना निकै निकै भयो। अब हामीले अर्को एउटा सिनारियो सोचौँ जहाँ बिरामी आउनुभयो इमर्जेन्सीमा, हामीसँग यस्तो सुविधा छ जहाँ हामी त्यो टेस्ट गरिदिन सक्छौँ, 2 घन्टा 3 घन्टा 4 घन्टामा इमर्जेन्सीमा राखेर जेनतेन त्यसलाई छुट्याएर राखेर त्यो इमर्जेन्सीमा बस्ने मान्छे फुल गियरका साथ बस्यो ताकि हाम्रो स्वास्थ्यकर्मीलाई पनि नलागोस्। उसको रोग छुट्यायौँ हामीले, त्यहीँ बसेर PCR गऱ्यौँ, छुट्यायौँ, त्यसपछि वार्डमा लिएर गयौँ, त्यसपछि त्यसको उपचार सुरु भयो। त्यहीँ पनि उपचार त भइ नै रहेको हुन्छ, तर भित्र लिएर गएर गर्ने उपचारमा र उसलाई आइसोलेसनमा राखेर त्यो गरेर यत्रो पिपी लाएर यत्रो मास्क लगाएर यत्रो चस्मा लगाएर अनि त्यसमाथि बाहिर भाइजर लगाएर अनि सास फेर्दाखेरि धुम्लम्म हुने गरी सास लगाएर अनि त्यसपछि गएर हामीले स्टेथोस्कोपले त्यसको त्यत्रो मोटो कपडाबाट बाहिर सुन्दाखेरिको आउटकममा त डेफिनेटली डिफ्रेन्ट हुन्छ। त्यसको एक्सरे गर्ने बेलामा डिफ्रेन्ट हुन्छ, किन भन्दा उसलाई रिस्क लगाइरहेछ भने एक्सरे गर्ने मान्छेले पनि के गर्छ, अलिक सकेसम्म छिटो गरिदिउँ न भन्ने हुन्छ, प्रपर तरिकाले पोजिसनिङ नगर्न सक्ला। छिटो गर्ने बेलामा त्यही कम्प्रोमाइज होला, ब्लड तान्ने बेलामा कम्प्रोमाइज होला।
तर यो कम्प्रोमाइजको कुराहरूमा चाहिँ अब स्वास्थ्यकर्मीहरू आफू चाहिँ सजग चाहिँ हुनु पर्यो, किनभनेदेखि बिरामी आइसकेपछि कम्प्रोमाइज उहाँहरूको स्वास्थ्यलाई लिएर कम्प्रोमाइज त हुँदैन नि त।
तपाईँ जति भनिहालेँ, तपाईँको घरमा तपाईँको गेस्ट आउँदाखेरि तपाईँ जसरी एउटा मेन्टालिटी लिएर बस्नुहुन्छ नि, यो थ्योरिटिकल यो थ्योरिटिकल तपाईँ अस्पतालमा गए पनि त्यो बस्ने के हो र, मान्छे होइन,
यो एउटा कुरा नि, घरमा आउने गेस्ट र हामी हस्पिटलमा जाने पेसेन्टमा कम्पेयर गर्न मिल्छ र डाक्टर साहब? मान्छे त मान्छे हो, तर भन्ने बित्तिकै मान्छे मान्छे हो होइन, मान्छेलाई त्यहाँनिर चाहिँ ऊ डिफ्रेन्स गर्न पाइँदैन। तर के भनेदेखि चाहिँ पेसेन्ट यदि हस्पिटल जान्छ भनेदेखि उसलाई त कोरोनाको आउनेमा पनि 100% ट्रिटमेन्ट दिनै पर्यो, 100% नै दिनु पर्यो, बाँकी अरू बिरामीलाई पनि त दिनु पर्यो नि।
उसले गर्छ भन्दैछु त नि। तपाईँले भनेको एकदम थ्योरिटिकली एकदम सत्यता हो,
नै द्याट त्यो practically it has to be correct के।
practically it not possible. त्यो पिपी लगाएर तपाईँ 1 घन्टा बसेर हेर्नुहोस्, 1 घन्टा मात्रै, 1 घन्टा तपाईँ त्यो पिपी लाएर बसेर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ कि it's practical or not. 6 घन्टा एउटा मान्छेले त्यो पिपी लाएर भित्रपट्टिको माथिदेखि तलसम्म पसिना बग्दाखेरि त्यो कतिको पोसिबल छ भने तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ।
तर स्वास्थ्य कर्मीहरूले यस्तो किसिमको कुराहरू राख्न मिल्छ र भने
गरेका छन् त भने डिफ्रेन्सिएट कसैले पनि गरेका छैन, तर प्र्याक्टिकल कस्तो हो भन्दा एउटा स्वास्थ्यकर्मीले
होला स्वास्थ्य कर्मीहरूको पनि हामीले जेनरल, किनभने फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूले सबैले नै गरेका होलान्, तर त्यही कुरालाई चाहिँ एक्सक्युज चाहिँ मान्नु भएन नि त भन्न खोजेको के।
होइन गरेको छैन भने सबैजनाले काम गरेका छन्। पाटनमा 100% हामीले उपचार, यो एक्सक्युज होइन, यसको जहाँ अप्सन छ नि त्यसलाई त सही गर्नु पऱ्यो नि त।
अप्सन्स के त?
अप्सन सुरुमा मैले भनिहालेँ, त्यसलाई PCR गरेर हामीले सुरुमा ल्याउने बित्तिकै PCR यदि गर्न सक्ने हामीसँग फेसिलिटी छ भने 4 घन्टामा हामीले अथवा 6 घन्टामा PCR, अहिलेको 7 दिनमा PCR, 3 दिनमा PCR आउँछ आजको दिनमा रिपोर्ट। 3 दिनसम्म त्यो लेभलमा एउटाले उपचार गर्दाखेरिको रिपोर्ट र यसलाई 3 घन्टामा निकालेर त्यसपछि सजिलोसँग उपचार गर्दा के। र अर्को कुरा म फेरि भन्छु, त्यो पिपिई लगाएँ मैले, N95 mask लगाएँ, सबै लगाएँ, यसको कस्ट कसले तिर्छ?
कस्ट इन अ सेन्स
पिपिईको कस्ट छ नि त, मास्कको कस्ट छ, फेस मास्कको कस्ट छ,
भन्नाले गभर्मेन्टले हेरिदिनु पर्यो भन्ने कुराहरू डाइरेक्ट रूपमा बताउँदा।
होइन त्यो बिरामी डाइरेक्ट कसले तिर्छ? त्यो कुनै न कुनै फर्ममा बिरामीले तिर्ने होइन, तिर्छ कि तिर्दैन भन्नु त। तपाईँ एसी भएको कारमा चढ्नु र एसी नभएको कारमा चढ्नुदाखेरि तपाईँले जुन कस्ट डिफ्रेन्ट पर्छ नि त्यो कसले तिर्छ? एसी चलाउने त्यो के अरे एसी त्यो कार किन्ने मान्छेले तिर्छ र? तिर्दैन नि। त्यो त जसले युज गर्ने हो त्यसले तिर्ने हो। That means extra हामीले कहीँ खर्च गराइदियौँ भने त्यसको अल्टिमेट कस्ट कसलाई जान्छ?
बिरामीलाई जान्छ।
बिरामीलाई जान्छ। एक्स्ट्रा 3 दिनसम्म हामीले पिपी लगाएर मास्क लगाएर एउटा एउटा होइन, त्यहाँ त कतिवटा कतिवटा सिफ्टमा चल्छ, त्यो सब सिफ्टको जुन कस्ट जान्छ नि त्यो कस्ट त तिर्छ बिरामीले, कुनै न कुनै फर्ममा त तिर्नु पऱ्यो नि उसले, नभए संस्थाले कसरी सस्टेन गर्छ?
प्राइभेट हस्पिटलहरूको निरीहता नै यही नै भयो कि सबै कुरा लगेर चाहिँ बिरामीको थाप्लोमा लगेर अथवा पेसेन्टको थाप्लोमा लगेर चाहिँ छोडिदिने के।
तिर्ने होइन, तपाईँले यो जुत्ता किन्दा र यो जुत्ता किन्दा ल
तपाईँ सर जुत्ता अथवा घरमा आउने गेस्टसँग पेसेन्टको लाइफ कसरी जाँच्न सक्नुहुन्छ भने के?
होइन, कुनै पनि होइन, लाइफ होइन, लाइफ होइन, लाइफ होइन। तपाईँ कुनै पनि चिज गर्दै हुनुहुन्छ, तपाईँ घाटामा राखेर कसरी गर्न सक्नुहुन्छ ल भन्नु त? घरबाट ल्याएर तपाईँले तिर्नुहुन्छ? तिर्नुहुन्न।
सो हुनुपर्ने चाहिँ के हो त
हुनुपर्ने के हुनुपर्ने हो म भन्छु, जुन सुरुमा बिरामी आयो पिपी, अहिले आजको दिनमा पनि गभर्मेन्टले एउटा पैसा तोकेको छ 5500 हो। यदि 5500मा हामीले टाइममा PCR गरिदिन सक्यौँ, आज बिरामी बिहान आयो, दिउँसो PCR गऱ्यौँ, बेलुका रिपोर्ट आयो, त्यस पछाडिको जुन जति कस्टहरू छन् सबै मिनिमाइज भयो नि त। 5500मा अड्क्यो नि त त्यो पैसा। 5500 भनेको आजको टेस्टमा तपाईँले कतिवटा टेस्ट जेनरल प्याकेजदेखि लिएर कतिवटा टेस्ट गर्नुभएको छ, कुनै पनि एउटा स्पेसल टेस्टको लागि 5500 5000को रेन्जमा टेस्ट पर्छ।
भनेको त्यो त्यो जान्छ, त्यो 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 मिनिमम जान्छ जान्छ जान्छ।
यो त एकदम मिनिमल कस्ट भयो। त्यति गर्ने बित्तिकै हामी पछाडिको ट्रिटमेन्टमा कति फरक गर्न सक्छौँ हेर्नुहोस् त, सक्दैनौँ? भित्र सजिलै वार्डमा लिएर जान पायो, त्यो लिएर जाने गार्डलाई
भन्नाले PCR test चाहिँ अलिकति सजिलो छिटो छरितो गभर्मेन्टले, त्यही त अघिदेखि गभर्मेन्टले चाहिँ अलिकति यसमा चाहिँ इनिसिएसन लिइदियो भनेदेखि चाहिँ बेस्ट हुन्छ भन्ने कुरा हो।
सजिलो बनाउनु पर्यो, गभर्मेन्टले बनाउनु पर्यो होइन। आजको दिनमा प्रत्येक ठाउँमा काठमाडौँमा थुप्रो ठाउँमा PCR गर्न सक्ने क्यापेसिटी राख्छ। स्टारमा पहिलेदेखि हामी बनाएर राखिरहेको छौँ। एक लेभलको हामीले PCR गर्ने अनुमति पनि पाएका छौँ, तर आजको दिनमा पनि मैले आफ्नै अस्पतालमा आएको बिरामीको PCR गर्ने अनुमति छैन मलाई। हामीसँग क्यापेसिटी छ, गर्न सक्छौँ, एक लेभलको अनुमति पनि छ, जुन सरकारको जुन टेस्ट पठाउँछ त्यो टेस्ट गर्न सक्ने हामीसँग अनुमति पनि छ, त्यो पनि गर्छौँ। तर हामीलाई के अनुमति छैन भन्दा मकहाँ आएको बिरामीलाई टेस्ट गर्ने अनुमति छैन। मैले पाटन पठाउँछु, 3 दिनमा रिपोर्ट आउँछ, 2 दिनमा रिपोर्ट आउँछ। 2 दिनसम्म मैले त्यसलाई, मलाई कुनै पनि शङ्का लागेको बिरामी आइसोलेसनमा राखेँ, 2 दिनसम्म त्यो आइसोलेसनमा बस्नु पर्यो। एक त उसलाई प्लस उसका भिजिटरलाई टर्चर, के होला के होला के होला के होला टर्चर, जहिले पनि टर्चर हुन्छ। कुनै पनि एउटा टेस्ट तपाईँले डक्टरकहाँ जानुहुन्छ र देखाउनुहुन्छ भने त्यस पछाडिको टेन्सन त तपाईँलाई रहन्छ नि, जबसम्म त्यसको रिपोर्ट आउँदैन त्यसम्म रहन्छ नि। त्यस्तै त्यहाँ बस्ने नर्सलाई के हुन्छ, यसको पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ, नेगेटिभ आयो म घर जान पाउँछु, पोजिटिभ आयो म क्वारेन्टाइनमा बस्नुपर्छ।
आफू पनि बस्नु पर्यो।
यताबाट भन्दा त सबैजनाले भन्दा ओहो डाक्टर भयो गर्नैपर्छ, नर्स भयो तिमीले गर्नैपर्छ भन्छ। तपाईँ त्यो ठाउँमा आफू बसेर हेर्नुहोस् न, म नर्स सब एभ्रिडे हेरिरहन्छ। अहिले अस्तिकोमा 14 जना हाम्रो क्वारेन्टाइनमा छन्, रिपोर्ट आएको छैन। अस्ति शुक्रबार हामीले रिपोर्ट पठाएको, अहिलेसम्म रिपोर्ट आएको छैन। एभ्रिडे they cry, मेरो रिपोर्ट के आउँछ होला, त्यसको हिसाब कसले गर्छ त? त्यसको पनि त हिसाब राख्नु पऱ्यो नि। यदि त्यो बिरामीलाई हामीले तलै एकदम अल्टिमेट टाइमली गरेको भए 14 जना 3 जना मात्रै इन्भल्भ गरे हुन्थ्यो कि होइन? 3 जनाले जस्तो यी इमर्जेन्सीमा आउने बित्तिकै 3 जनाले गर्ने मिल्छ। अहिले हामीसँग PCR गर्ने क्यापेसिटी छ। PCR गरेर 5500 तल खर्च गऱ्यो भने पछाडिको त्यत्रो, अब यो त एउटा कुरा हो, जस्तो अपरेसन गर्ने बिरामीको हकमा सोचौँ न, अपरेसन गर्दाखेरि यदि हामीले PCR गरेर अपरेसनमा पठाउन सक्नु र नगरिकन गर्नुपर्छ ल, एपेन्डिसाइटिस आयो इमर्जेन्सीमा गर्नुपर्छ ल, डाक्टर हो तिमीले सबै गर्नुपर्छ, तिम्रो डाक्टरी पढेको हो, तिमीहरूले जे पनि गर्नुपर्छ, तिमीहरूले आफूलाई रोग लागे पनि गर्नुपर्छ ल माने, त्यो सबै हजुरले भनेको कुरा माने। भित्र छिर्यो, अब त्यसलाई प्रोटोकल बाहेक त गर्नु पऱ्यो, सर्नु त भएन। सबैजनाले पिपी लाएर ओटीभित्र छिर्यो, 5 जना एसिस्टेन्ट चाहिन्छ, 3 जना 4 जना 5 जना, सबैलाई पिपी लाउनु पऱ्यो, मास्क लाउनु पऱ्यो। त्यो भाइजर लगाएर आधा मात्रै देखिन्छ, 10% पनि देखिन्न त्यो भाइजर लगाएर काम गर्दाखेरि।
गियर लाउनु, भाइजर लाउनु पर्यो।
नलाई मलाई सर्छ, सरिहाल्यो भने फेरि अर्कोलाई सार्छौँ, अनि त्यसपछि त्यसलाई क्वारेन्टाइनमा राख्नु पऱ्यो, त्यसको रिपोर्ट नआउने जहिलेसम्म होइन, त्यो सबै स्टाफलाई राख्नु पऱ्यो।
भन्नाले अल्टिमेटली के अब चाहिँ के गभर्मेन्टले नै यसमा चाहिँ अलिकति इनिसिएसन लिने हो अथवा चाहिँ प्राइभेट सेक्टरबाट पनि प्राइभेट हस्पिटल जो चाहिँ तपाईँहरूले पनि एउटा चाहिँ कमान सामान लिएर बसिरहनु भएको छ होइन, तपाईँहरूको पनि केही रेस्पोन्सिबिलिटी चाहिँ त्यहाँ रहन्छ।
त्यसकारण लिनुपर्ने हाम्रो डेफिनेटली छ,
ल यसरी जाउँ न, अब लगभग हामी समयको अन्त्यतिर आउँदैछौँ होइन, गभर्मेन्टले के गर्नु पर्यो होइन, पोइन्ट अन the dot, र प्राइभेट सेक्टर तपाईँहरू जस्ता हस्पिटल सञ्चालन गरेर बसिरहनु भएको छ, जनतालाई चाहिँ सर्भिस ओरिएन्टेड बिजनेस बनाऊ होइन, तपाईँहरूले चाहिँ कसरी अगाडि बढ्ने, यो दुईवटा कुरा राखौँ न।
बिजनेस हो डेफिनेटली हो। यसलाई दुईवटा चिजले हेरौँ, जसले पे गर्न सक्छ उसलाई पे गर्ने क्यापेसिटी दिनु पऱ्यो, ताकि एउटा सानो इक्जाम्पल दिइहालेँ, वीर हस्पिटल आजको दिनमा गरिबले किन कम युज गरिरहेछ भन्दा धनीले त्यहाँ नगइदिएको कारणले गर्दा। यदि प्राइभेट हस्पिटल हुन्थेन र धनी त्यहाँ जान्थ्यो भने वीर हस्पिटलमा सबै रिसोर्सेस जति धनीले युज गरिदिन्थ्यो र गरिबले चलाउन पाउँथेन। त्यति यदि गभर्मेन्टले प्राइभेटलाई पैसा तिरेर गर्न सक्ने, जसले तिर्न सक्छ त्यसलाई अफोर्ड गरिदियो भने के हुन्छ भने पैसा तिर्नेले त प्राइभेटमा गर्छ नि, त्यस बाँकी रहेको जुन गभर्मेन्टको संयन्त्र छ त्यसलाई अरू ठाउँमा युज गर्न सकिन्छ। मेरो बुझाइ है, त्यो गर्न सकिन्छ। प्राइभेटले गर्दै गयो भने हामी यति छिटो गर्न सक्छौँ भने आजको दिनमा 3-4 घन्टामा गर्न सकेर PCR गरेर अनि त्यसलाई ट्रिटमेन्टमा लान सक्छौँ, अथवा अरूको सबैको स्याम्पल गर्न सक्छौँ, किन हाम्रो मात्रै सबै स्याम्पलै गर्न सक्छौँ नि।
हजुर।
गभर्मेन्टले भन्छ, गभर्मेन्टले पैसा, अहिले गभर्मेन्टले पनि हामीलाई जुन स्याम्पल दिन्छ त्यसको पैसा दिन्छ होइन, भनेपछि त्यो स्याम्पल अरूको पनि सबैको गर्न सक्ने हामीले क्यापेसिटी जब राख्दछौँ भने त्यो चिजलाई बनिसकेको चिज संयन्त्रलाई किन युज नगर्ने त नि।
हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो र यो कोभिड-19सँग जोडिएका चाहिँ आफ्ना मुद्दाहरू, आफ्ना समस्या र त्यस्तै गरेर समाधानको उपायको विषयमा पनि यहाँले चाहिँ जानकारी राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Rohanji and हाम्रो प्राइम टेलिभिजनलाई, जसमा हामीले यसमा अलिकति एक्सप्लोर गर्न सक्यौँ जहाँ कोभिडको सबैजनालाई।
धेरै धेरै धन्यवाद एकदमै।
हस्, thank you.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।